पोख्रेबुङ नागरी राङबाङ भेल्ली शिल्पकार सङ्गठनको तत्वावधानमा हिजो पहिरो प्रभावित क्षेत्र राङबाङ तामाकोशीका प्रभावित व्यक्तिहरूको निम्ति बस्न योग्य अस्थायी घर निर्माण गरिएको छ। संगठनका पदाधिकारी तथा सदस्यहरूले श्रमदान गरेर पीडितलाई सहयोग गरेका छन्। यसका साथै आगामी दिनमा पनि संगठनद्वारा प्रभावित क्षेत्रका नागरिकलाई सहयोग पुर्याउने प्रतिबद्धता जनाएको छ।
सम्पूर्णमा आज दिनाङ्क 12 अक्टोबर आइतबार 2025 को दिन चाहिँ यहाँ जति तामाकोशी है मात्रै नभएर सम्पूर्ण क्षेत्रमा जुन चाहिँ 4 तारिक अक्टोबरको भल पहिरोले एकदम विनाशक भल पहिरोले क्षतिग्रस्त गरेको थियो है। र अब त्यो क्षतिग्रस्त जग्गामा चाहिँ आज हामी पोखराबुङ रङबाङ भेल्ली नागरिक क्षेत्र शिल्पकार सङ्गठनले आज हामी यहाँ जो चाहिँ सहयोगको निम्ति है यहाँ श्रमदान गर्नु आएको छ। जस्तै अब हाम्रो यहाँ सर हुनुहुन्छ निर्मल सर है, उहाँको पनि एकदमै क्षतिग्रस्त भएको छ। त्यसमा चाहिँ हामी सम्पूर्ण शिल्पकार सङ्गठनको आएर उहाँहरूलाई सपोर्ट गऱ्यौँ है, फिजिकली सपोर्ट गऱ्यौँ है। र पछि यदि उहाँहरूलाई अझ सहयोग पऱ्यो भने त्यही अब श्रमदानको खाते पऱ्यो भने हामी अवश्य आउनेछौँ है। त्यसै गरी सम्पूर्ण जति पनि जग्गामा अब यस्तो भइरहेको छ है, मेरो हजुरहरूसँग रिक्वेस्ट छ सबैले नै योगदान है श्रमदान गरेर जति पनि अब अहिले यस्तो यस्तो है भइरहेको छ, डिजास्टर भइरहेको छ, उहाँहरूले पनि गएर आफ्नो श्रमदान दिनु मेरो निवेदन छ है भन्दै सम्पूर्णलाई।
पोख्रेबुङ नागरिक शिल्पकार सङ्गठन होइन, अब को भाइहरू आएर मेरो यो घर उहाँहरूले अहिले तयारी गरिदिनु भएको छ र यसको निम्ति म यहाँहरूलाई हृदयबाटै धन्यवाद टक्राउँदै उहाँहरूको सदैव आभारी रहनेछु भनेर अब यहाँहरूलाई म अझै पनि अब यस्तो किसिमको परेको समयमा उहाँहरूले अझै पनि यसरी अरूलाई पनि सधैँ सहयोग गर्नु सफल रहिरहनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
रेडी। सम्पूर्णमा नमस्कार र म पोख्रेबुङ राङमाङ भेली नागरिक क्षेत्र शिल्पकार सङ्गठनको सभापति सिकन्दर राई सम्पूर्ण तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि जसरी आजको दिनमा हामी यहाँ हाम्रो दाजुको घरमा आएर हामीले श्रमदान गरिरहेको छौँ। अब यस्तै श्रमदानको लागि हामी अझै तपाईँहरूले हामीलाई बोलाउन सक्नुहुन्छ है। यसको लागि हामी एकदम दिलो ज्यानले हामी खटिदिने हो। यो हाम्रो उहाँको मात्रै क्षतिग्रस्त होइन, यो क्षति चाहिँ हाम्रो लागि पनि हो, किनकि उहाँ हाम्रै दाजुभाइ हुनुहुन्छ है, यताकै बसोबासो गर्ने। र यो सबै जति पनि हाम्रो पहाड एरियामा क्षति भएको छ, यो त्यो परिवारको लागि मात्रै नभएर यो चाहिँ हाम्रो एउटा शिल्पकार सङ्गठनको लागि पनि हो है। अब कतिजना मान्छे त खुसी भइरहेको होला, अब हाम्रो काम खोलियो है, बढाइको काम खोलियो भनेर। यस्तो अन्यथा नसोच्नुहोस्, जसले पनि यस्तो सोचेर बसिरहनु भएको छ है। यति बेला चाहिँ हामीले सहयोग पुर्याउनै पर्छ है। त्यसले गर्दा तपाईँहरूलाई म यो आह्वान गर्छु कि तपाईँहरू जति पनि खाली हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, यसरी नै हाम्रो साथ लागेर सम्पूर्ण पहाडलाई सहयोग पुर्याउने म अपिल गर्दछु। र यो हाम्रो शिल्पकार सङ्गठनको प्रेम र एकता चाहिँ यस्तै बलियो हुँदै जाओस्। अनि हाम्रो पहाडवासीले पनि हामीलाई यति धेरै माया गरिरहनु भएको छ, त्यसको लागि पनि म उहाँहरूप्रति आभारी हुँदै धन्यवाद दिँदै छोटो वक्तव्य यही राख्छु। धन्यवाद।